मित्रसेन थापा। मित्रसेन थापाको जन्म भारतको हिमाचल प्रदेशको बाक्सु तोतारानी छेउ छाउनी धाराखोलामा 1952 साल पुस 14 गते भएको थियो। पिता मानवीर सेन थापा मगर र माता राधा थापा मगरका उनी एक्ला सन्तान थिए। सङ्गीतको सोख उनमा सानै उमेरदेखि बसेको थियो। उनका पिता फौजी हवलदार थिए। आर्थिक असम्पन्नताका कारणले मित्रसेनले पनि मन मारेर फौजीमै भर्ती हुनु परेको थियो। फौजी जीवनमा रहँदा उनले सङ्गीतलाई भने बिर्सेका थिएनन्। नेपाली गीत, लोकगीत, नाटक, लोकभजन गर्दै नेपालदेखि टाढै बसेर पनि नेपालको सांस्कृतिक जागरण गर्दै थिए। उनी सेनामा आबद्ध भएको 3 वर्ष जति के भएको थियो, प्रथम विश्वयुद्धको घोषणा भयो। 4 वर्षसम्म उनले पनि लडाईँमा भाग लिएर अन्ततः सेनाको जागिर छोडिदिए। उनका हितैषी मित्रहरूमध्ये बहादुर सिंह बराल र मास्टर रत्नदास प्रकाश देखिन्छन्। बहादुर सिंह बरालसँग मिलेर उनले 1979मा गोर्खा समाज सुधार नामक संस्था नेपाली भाषा र संस्कृतिको प्रचार हेतु खोलेको देखिन्छ। उक्त संस्था मार्फत भजन, कीर्तन, नाटक तयार गरेर देखाई आर्थिक सङ्कलन गरी साङ्गीतिक उत्थानमा पनि सदुपयोग गरेको बुझिन्छ। बहादुर सिंह बराल र मित्रसेनको मित्रता निकै गाढा थियो भन्ने कुरा बरालको आँसु नामक पुस्तकमा मित्रसेनका भजन र गीतहरू छपाउनाले प्रस्टिन्छ। उनले जति पनि भक्तिरसका भजन, कीर्तन, लोकगीत, आधुनिक गीतहरू गाए ती सबैमा समाजका लागि केही न केही उपदेश, सन्देश मिश्रित छ। भारत भूमिमा जन्मी हुर्की नेपालको जयगान गाउने, नेपाली भाषा बोल्ने मित्रसेनलाई नेपाली भाषा उत्ति नै प्यारो लाग्थ्यो। नेपाली साहित्य र सङ्गीतको उत्थानका लागि जहाँ जहाँ नेपालीहरू बस्थे त्यहाँ त्यहाँ भ्रमण गरी नेपाली गीत गाउँदै सुनाउँदै हिँडे। परिणामस्वरूप हिमालय थिएट्रिकल कम्पनीको स्थापना भयो। उनमा साहित्यिक भावना थियो। उनी स्वयं पनि गीतहरू रचना गर्दथे। उनीभित्र गायक, सङ्गीतकार र गीतकारको त्रिवेणी लुकेको थियो। जहाँ उनी जान्थे उनका सङ्गीतका पारखीहरू गीत गाउनका लागि प्रेरित गर्दथे। उनीद्वारा गाइएका लोकप्रिय गीतहरूमध्ये मलाई खुत्रुकै पार्यो जेठान, लाहुरेको रेलीमै फेसनै राम्रो, धानको बाला झुल्यो हजुर आदि हुन्। उनको पहिलो विवाह कलावती थापासँग भएको थियो। दोस्रो विवाह लजावन्तीसँग भएको थियो। जेठी श्रीमती सहित 3 सन्तानको सानै उमेरमा हैजाबाट मृत्यु भएको थियो र कान्छीबाट एक गरी जम्मा 4 सन्तान जन्मेका थिए। उनको जीवनको अन्तिम वर्षहरू बडो कठिनसँग बितेको थियो। जीवन धान्नका लागि सिद्रा र दुधको व्यापार पनि गरेको थियो। सम्भवतः 2002 साल चैत्र 25 गते मास्टर मित्रसेन यस संसारबाट बिदा भए। मित्रसेन मरे पनि उनको योगदानलाई कसैले बिर्सेको छैन। भारतका विभिन्न ठाउँहरूमा उनका नाममा संस्थाहरू स्थापना भएका छन् भने श्री 5को सरकार नेपालले उनको नाम तथा चित्राङ्कित 1 रुपैयाँको हुलाक टिकट निकालेको छ। आज हाम्रो माझ उहाँ हुनुहुन्न, तर उहाँले दिएको नेपाली सङ्गीतमा योगदान भने सधैँ अविस्मरणीय रहनेछ। धन्यवाद।